बिथोल्यौ संस्कृति, सुम्पियो माटो बिगार्यौ प्रकृति, लत्यायो धर्म बिथोल्यौ संस्कृति, सुम्पियो माटो बिगार्यौ प्रकृति। बैरीलाई डाकी हातै पाउ जोडी, बैरीलाई डाकी हातै पाउ जोडी, खै कुन लालचमा भित्रायो विकृति। सन्ततिलाई धिक्कार्दैछ, सन्ततिलाई धिक्कार्दैछ आज इतिहास। सत्यानाश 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 पर्यो सत्यानाश सत्यानाश सत्यानाश, सत्यानाश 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 पर्यो सत्यानाश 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 सत्यानाश।
मुखिया साउ मुखिया साउ मुखिया साउ मुखिया चोर
गाउँ छोडी जा, गाउँ छोडी जा, गाउँ छोडी जा, गाउँ छोड, गाउँ छोड।
5-5 वर्षसम्म यो मुखियाले मलाई काम लगाएर 1 रुपियाँ ज्याला दिएन के।
हेर्न हेर्न थुतुरो हेर्दा कस्तो छ। अँगारे बुढो त्यसै नाम राखिदिएछु मैले। अँगारे बुढो हो यो, अँगारे बुढो।
ठिक्क मुखिया।
चुप लाग बजियाहरू। गालामा हानेको थप्पड सहन सकिन्छ तर वचन लगाएको सहन सकिँदैन, बुझिस्?
मलाई 5-5 वर्षसम्म काम लगाएर ज्याला नदिने तिमी पापी बुढा होइनौ त?
यो सामन्ती शोषक यो बुढो हो।
यो हेर त अँगारे। यिनीहरूले मेरो बदनाम त गर्ने नै भयो। यिनीहरूलाई रिसले होइन फकाएर हात लिनुपर्छ।
हेर न, पैसा दिनुपर्छ भनेर टोलाएर पो बसिरहेछ त।
योलाई त त्यसै छोड्न हुन्न है केटा। आच्या हो, छोड्न हुन्न।
टोलाएको होइन बाबु, रोक न एकछिन पख।
सुर्के सुन त सुन, मेरो चाहिँ 5 वर्षको कमाइ कति हुन्छ ल भन त।
आच्या हो, महिनाको कति?
कहाँ हुने, जम्मा 3000 दिएछन्। 3000, 3000को हिसाब गर त।
च्याउ त्यहाँ हिसाब गर्न म्याथमा डिग्री पास गरेको सुर्खे छ त, तँ पनि टेन्सन नलिन लामा। भनेपछि 3000, 12 त्यहाँ 36, 36 इन्टु 5 1,80,000 आएन त हिसाब?
1,80,000 रे।
अब 1,80,000, अब ब्याज हिसाब गर्ने भने अझ बढी हुन्छ हेर, तर ब्याज यो बुढोलाई छोडिदे, सामा चाहिँ उठा है।
ए केटा रोक रोक,
बाफ रे बाफ, 1,80,000।
पख पख, 1,80,000 होइन त? हिसाब ठिक छ, 1,80,000। 1,80,000 त दिन्छु, तर गाउँभरि हल्ला गर्दै हिँड्न पाउन्न सब, बुझिस्?
मेरो नाइटको त अझै बाँकी छ नि त।
नाइटको हिसाब गरेर भन् कति हुन्छ, त्यो पनि दिन्छु मैले।
500को दरले जोड त कति हुन्छ?
महिनाको 500 हो।
हो।
अरे तैँले टेन्सन नलिन च्याउते, म छु नि हिसाब गर्न, मास्टर डिग्री गरे मान्छे हो। सुर्ती खाएर फुर्ती धारीले हिसाब त कति निकाल्छ कति। तेरो महिनाको 500 हो नि त? 12 ठ्याक्क तेरो 60,000 हुन्छ। कुरो बुझिस्? महिनाको तेरो हिसाब गर्दाखेरि 5 वर्षको 60,000 अनि 1,80,000 गरेर 2,30,000 हिसाब आउँछ तेरो।
2,30,000?
अँ।
आच्या सुर्के, तेरो हिसाब मिलेन, फेरि हिसाब गर।
अरे बाप, हिसाब मिलेन अरे।
अँ
तेरिका 2,40,000 मिलो गुड।
हो।
ल हेर च्याउँदा 2,40,000 ट्याक्कै।
कुरा त सुन्यौ नि त बुढा, 2,40,000 हुन्छ करे। ल ल्याउ ल्याउ, 2,40,000 ल्याउ त।
हिसाब त सही निकाले रहेछ।
मलाई 2,40,000को चेक देऊ, चेक चाहिन्छ मलाई।
चेक भन्छस्? आजभोलि स्मार्ट जमाना छ, क्युआर छ तँसित?
क्युआर? क्युआर
आ च्याउ च्याउते, त्यो के भन्छ, त्यो के भन्छ रे?
क्युआर
क्युआर। अँ, त्यो क्युआर भनेको के हो?
त्यही त मलाई पनि थाहा भएन, यो क्युआर भनेको के रहेछ। क्युआर क्युआर भन्छ। ए हाम्रो के अरे भन् त क्युआर भनेको?
ए अँ
ए तिमीहरू के टेन्सन लिन्छौ यार, क्युआर भनेको मलाई थाहा छ नि भाइ। हेर्छस् क्युआर कस्तो हुन्छ? क्युआर
ए यसमा पैसा कसरी आउँछ त?
क्युआर हो यो। यसमा यसरी स्वास पारेपछि ट्याउ घन्टी बज्छ।
खोइ
ल यो क्युआर राख त, क्युआर राख। सोझा सादालाई ठग्न साह्रै मजा आउने हुन्छ। एउटा तासको पत्ता दिएर क्युआर विश्वास गर्छन्। 2,40,000 अब खाता आउने भयो। सुर्खे हो सुर्खे। पैसा कमाउन मलाई खासै समस्या छैन। दुई चारजनालाई ठगेपछि पैसा त कसरी बर्सिन्छ कसरी। यसपालिको मिसन पनि सफलै भयो मेरो।
36%को हिसाबले खै त क्युआर?
क्युआर छ? ए क्युआर।
त्यसमा होइन क्युआर, त्यहाँ पहिला यसमा आउनुपर्छ, त्यसपछि बल्ल यसमा आउने अटोमेटिक। त्यो राख च्याउते पहिला, त्यसलाई राख, पहिला यसमा हालौँ, त्यसपछि त्यसमा आइहाल्छ नि।
तैँले टेन्सन नले न।
ल क्युआर यसमा घन्टी बजाम त।
यी 36%को हिसाबले मेरोबाट गयो।
ल ल ल ल मुखिया तपाईँ टेन्सन नलिनु, आइहाल्यो।
आयो आयो, ल ल, तेरो हिसाब किताब सबै क्लियर पारिदिएको छु।
आयो आयो, म गएँ है। ल ल
अब मेरो बारेमा गाउँमा हल्ला गर्दै हिँडिस् भने ठिक हुने छैन, बुझिस्?
हेर केटा, आयो क्युआरमा पैसा आयो, ल जाऊँ।
आच्छा है, पैसा आयो।
आयो आयो आयो,
अबदेखि अँगारोलाई गाली नगर्ने है।
ल ल ल, कहाँ गाली गर्नु अब जाने पैसा आयो।
आज त कस्तो बोजो हुन्छ यार। च्याउते लामा तिमीहरू बस्दै गर हो, म पैसा लिएर आउँछु है।
छिटो लिएर आइज नि फेरि।
ल ल ल ल, खलास पैसा त सुर्खेको हातमा परेपछि पैसा पाउँछस्।
होइन, सुर्खे गएको पनि यत्रो घन्टा भयो, खै त आउँदैन त।
आच्या होइ, त्यो त फटा हो।
पैसाको बुझो लगाइदिएपछि छ्याक्क भयो। यिनीहरूलाई मेरै कुरा काटेका छन्, हिँडेका छन् गाउँ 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 गाउँ। घरको कामलाई सहयोग गर्न त सहयोग गर्न सघाउन हरेक कुरामा, घाँस काट्न, भैँसी दुहुन, सबै कुरालाई च्याउते नै ठिक थियो।
हिसाब दिएर पठाएको छु के अरे।
च्याउते मुखिया बा।
यिनीहरू त यहाँ बसेका छन्, पैसा दिएर पठाएको हो मैले।
क्युआर त दिइयो भने त्यो के हो त्यो क्युआर भने बुझ्दै नबुझेर दिएर पठाइयो। आउने हो कि होइन? अब मुखिया पनि आयो, के मुख देखाउने हो?
आचे है, त्यो सुर्खे त फटा हो, पक्का त्यसले जालमेल गरेर हामीलाई पनि फसाएको छ।
होइन, तिमीहरू यहाँ बसेर के खुसु खुसु गरेका छौ? त मैले पठाइदिएको पैसा आयो त?
के को पाउने हो मुखिया बा? त्यो क्युआर हो कि सिउआर भन्ने चाहिँ नि लिएर त्यो सुर्के गएको हो। अहिले यत्रो घन्टा भयो आएको होइन। के हो के हो, मलाई त शङ्का लाग्यो मुखिया।
होइन, ए लाटा हो, तिमीहरू त लाटा रहेछौ आजभोलिको जमानामा पनि। जसलाई पायो त्यसैलाई त्यो क्युआरबाट पैसा झिक भनेर दिने जात हो र? त्यो जोपाइलाई दिन हुँदैन। आजभोलिको जमानामा पनि अरूलाई विश्वास गर्ने जमाना छ। त्यो क्युआर भनेर अरूलाई चाहिँ नि मैले तिमीहरूलाई हालिदिएकै हो, अरूलाई पैसा झिकेर ले भनेर दिएर पठाएर हुन्छ? उसले त खाइदिन्छ। आजभोलिको जमाना कहाँ पुगिसक्यो, मान्छेले कति ठग्छ, मान्छेले कति विश्वास गर्दैन। क्युआर भनेको तँलाई थाहा छ? 36% हिसाबले यो क्युआरमा मान्छे कति ठगिएका छन्। मैले त तेरै क्युआर होला भनेर मैले पैसा हालिदिएको थिएँ, अब अरूलाई दिएर पठाइस्, उसले ठगिहाल्यो होला। खै क्युआर?
क्युआर यहाँ छ। ए क्युआर
ठक्क हुकुमको बादशाह लिएर क्युआर भनेको छ। ठक्क बदिया हो।
हुकुमको बादशाह।
आचे है, त्यो सुर्खेले फेरि ठगेछ, हामीलाई सत्यानाश बनाएछ।
बल्ल खायो तिमीहरूले, मेरो बेइज्जत गर्दा हिँडेको थियौ, तिमीहरूको त सत्यानाशै पारिदिएछ त।
सत्यानाश,